हेर्दा चाहिँ मासु जस्तै देख्दै हुनुहुन्छ होला है साथीहरू। म चाहिँ ड्युटीबाट नै आइसकेँ, तर नझुक्किनु होला है, नझुक्किनुहोस्, आलु हो। मासु हालिदिउँ भनेको, अलिकति मलाई सन्चो छैन। अनि अहिले चाहिँ अब ड्युटी सकेर यसो एकछिन म हावा खानुलाई, यसो घुम्नुलाई बाहिरतिर निक्लेको छु। 4K subscriber पुग्नु बित्तिकै गोप्रो किन्छु म। That's a challenge है। तपाईँहरूले फोर यहाँनिर अब जिन्दगी नै यति नै भएको छ नि त। साला भात पका, खा, ड्युटी जा, आइज, सुँगुर जस्तो सुत।
सेवा सबैलाई अनि फेरि पनि welcome or welcome back to the channel, new day, new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक सन्चो छुइनँ, लाइक अहिले चाहिँ त्यो हुन्छ नि, के भन्नु, एकदम ज्वरो आइरहेछ, एकदम ज्वरो आइरहेछ है। अनि प्लस मलाई चाहिँ मार्गी लागिरहेछ क्या त्यो। अब यहाँनिर यस्तो जाडो छ अहिले है, नेपालको जस्तो हुन्छ बेला बेला चाहिँ। अनि I don't know आज चाहिँ कहाँबाट यस्तो भ्लग बनाउने मुड चलेर आयो। सो मैले भ्लग नबनाएको पनि कति भएको थियो। सो यसरी छुपाई छुपाई बनाउँदैछु, किनभने म अहिले ड्युटीमै छु। अनि अस्ति नै एकचोटि वार्निङ आइसकेको थियो, किचनभित्र नबना यताउता भनेर। सो बिसाइड that, आज चाहिँ मलाई एकदमै भ्लग बनाउनु मन लाग्यो। I don't know किन बसिरहेको थिएँ, एक्कासी भ्लग सुरु गरिदियो। अब जे जस्तो भए पनि अपलोड गरिदिउँ भनेर I started capturing. अनि you know मलाई भ्लग कति मनपर्छ भनेर। सो मैले भ्लगलाई छोडेको छैन, जस्ट टाइमहरू मिलिरहेको छैन, त्यही कारणले त्यो भइरहेछ। Don't mind, म ढिलो चाँडो कन्टेन्टहरू लिएर आउने नै छु भन्दै let's start आजको दिनचर्या। अनि I don't know म के खिच्छु, के देखाउँछु तपाईँहरूलाई, but let's go, let's do it है त।
सो ल, अहिले चाहिँ अघिको सेतो ड्रेस खोलेर अब चाहिँ अर्कै ड्रेसमा म फेरि ड्युटी नै जाँदैछु। अब 1 घन्टा छ मेरो, मेरो चाहिँ मर्निङ सिफ्ट हो है। अनि लगभग अहिले चाहिँ तपाईँको कति बज्यो भन्नुहुन्छ भने टाइम त्यस्तो धेर भएको छैन, 3:30 भयो। अब 1 घन्टा 4:30सम्म चाहिँ मेरो ड्युटी नै छ। अनि म बस्ने ठाउँ यस्तै छ साथीहरू, विदेश जस्तो पनि देखिँदैन। यो बिल्डिङहरू देख्यो भने चाहिँ अलिअलि हो कि हो कि जस्तो है, तर ओभरअल भन्नुपर्दा चाहिँ गाउँै जस्तो छ क्या, टोटल्ली गाउँको भाइब्स दिन्छ है। अनि अब त्यही हो, अस्ति अस्ति किचनभित्र बनाएको भ्लगमा पनि एक दुईवटा काण्ड भएको छ, नेपाल आएर बनाउला त्यो कुराहरू। सो प्लस यहाँको माउन्टेन यस्तो छ है त। अब ड्युटी गर्ने, आउने जाने, रुम, खाने, सुत्ने, साला यस्तो भइरहेछ, यस्तो भइरहेछ, के भन्ने र अब है। अब गएर म मेरो केटाहरूलाई हाई हाई गर्नु लगाउँछु भ्लगमा है। सो चेक it out भन्दै अहिले चाहिँ म लागेँ। एकजनाको घरमा हेरौँ न गाडी चाहिँ यहाँ, हाम्रो त जिन्दगीमा यत्रो हुँदैन होला, एउटाको घरमा सात आठवटा गाडी हुन्छ होला, चाबी पनि झुक्किएर जुन बोक्यो त्यही क्या। ल गएँ है त म। हेर्दा चाहिँ मासु जस्तै देख्दै हुनुहुन्छ होला है साथीहरू। म चाहिँ ड्युटीबाट नै आइसकेँ, तर नझुक्किनु होला है, नझुक्किनुहोस्, आलु हो टक्क। आज चाहिँ आलु छ यहाँनिर, अनि यहाँनिर कोपी छ है। आलु र कोपी चट्ट लाएर खानु पर्यो भनेर अब मासु हालिदिउँ भनेको, अलिकति मलाई सन्चो छैन, रुगा मार्गीले भेटिरहेको छ। दुबईमा पनि जाडो छ, म त एसी नखोलेर सुतेको पनि थुप्रो भइसक्यो यार। जाडोले लकलक कमाइदिन्छ, अझ त्यो ज्वरो आइरहेछ, प्लस ज्वरो आएपछि त्यो अटोमेटिकली झन् जाडो हुन्छ। अनि ड्युटीमा केटाहरूलाई यसो हाई हाई गर्नु लगाइदिउँ भनेको, केटाहरू सबै बिजी बिजी थियो। ठिक छ, मेरो लाइफ यसरी नै बितिरहेको छ अहिले। जा ड्युटी, आइज, ड्रेस चेन्ज गर, भात पका, खा, लम्मै सुत, अनि फेरि भोलि बिहान उठ, साला जा। काम यस्तो भइरहेछ है, हरेक दिन एउटै दिन जस्तो लाग्छ। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday हुन्छ विकमा, तर मलाई इच डे एउटै त्यो बिना बारको दिन जस्तो क्या। तर केही छैन साथीहरू, मिस्टर सबिनले यस्तो दामी बनाउँछ है, त्यो चाहिँ मेरो हातको खानेहरूलाई थाहा होला, तर दामी बनाउँछु यार म चाहिँ। होस्, पछि म होटल खोल्छु कि साथीहरू है। होटल खोलेपछि चाहिँ मेरो होटलमा आएर तपाईँहरूले चाख्नुहोस्। अब अहिले यत्तिकै म तपाईँहरूलाई चखाउनु सक्दिनँ नि त, त्यही भएर पछि म रेस्टुरेन्ट खोल्छु।
त्यहाँ हेर, मेरो हातको, म आफै सेफ, म आफै ओनर है त। पछि ल, भविष्यमा होइन, अबको 2-4 वर्षभित्रमा फर स्योर है त। अहिलेलाई चाहिँ आलु र कोपी दामी दाल बनाएको छु है, कालो खालको मुसुरीको दाल मेरो फेभरेटै हो। केटाहरू वाक्कै भइसक्यो होला, यसले कति दाल बनाउँछ साला चुतिया जहिले जहिले भन्छ, तर मलाई मनपर्छ यार, दाल खानु पनि पर्छ। प्लस यहाँ पापड बनाएर राखेको छु, पापड अनि टिमुरको अचार पनि बनाएको छु, नेपालबाट आएको हो टिमुर चाहिँ, जस्ट लभली छ टिमुरको अचार पनि। अनि अब यस्तै छ साथीहरू, अब घुम्नु जाउँ न त भनौँ भने एक्लै हुन्छु क्या म, फेरि सबै केटाहरू ड्युटी, म एक्लै भएपछि अब एक्लै फेरि कहाँ जानु, अल्छी लाग्छ अनि म सुत्दिन्छु नि, त्यही भएर पनि अलिकति मेरो चाहिँ मर्निङ हो, म 6:30मा गएर 4:30मा आइ नै हाल्छु रुममा। केटाहरूको चाहिँ सबैको नाइट ड्युटी छ। अब म रुममा हुँदा केटाहरू कोही पनि हुँदैन, केटाहरू सबैजना रुममा हुँदाखेरि म हुँदिनँ। अनि त्यही भएर यो चाहिँ मेरो ल्याभिस खाट हो है, यहाँ चाहिँ मेरो प्रस्थान हुन्छ, म सुत्छु यहाँनिर। अब जिन्दगी नै यति नै भएको छ नि त, साला भात पका खा, ड्युटी जा आइज, सुँगुर जस्तो सुत, के गर्ने अब यस्तै छ। तर म अब मलाई एकदमै हुन्छ नि भित्रैबाट गोप्रो किन्नु मन लागिरहेछ, सजेस्ट मी, गोप्रो किनौँ कि डिजिआईको क्यामेरा किनौँ, दुइटामा एउटा चाहिँ म लाजिम किन्छु है, लाजिम भने चाहिँ पक्का किन्छु है। अनि यहाँ आएर अलिअलि अरबिक त दिनु परिहाल्यो साथीहरू। त्यही हो, मेरो भात पनि पाक्दैछ, भन्दा पनि ट्याक्कै पाकिहाल्यो जस्तो छ होइन, बेला बेला त पाक्दैन हो, तनाव त्यहाँ हुन्छ, बेला बेला पाकिदिँदैन, दुई दुईचोटि पकाउनुपर्छ, सान्नु गाह्रो छ त। अब यस्तै छ, अब के गर्ने, अब घुम्नु पनि जानुपर्छ, भ्लग पनि बनाउनुपर्छ घुमेर है। तर घुम्नु जानु त जानु, कहिले जाने भन्ने टुङ्गो छैन, मान्छेको छुट्टी छैन, यस्तो छ है। यस्तो छ फुजैरा सिटी चाहिँ है। अनि अहिले चाहिँ अब ड्युटी सकेर यसो एकछिन म हावा खानुलाई, यसो घुम्नुलाई बाहिरतिर निक्लेको छु। अनि अब यो भ्लग यस्तै हुँदैछ, घरि ड्युटी घरि बाहिर देख्दै हुनुहुन्छ होला, ठिक छ, केही छैन। म अब चाहिँ चट्ट लाएर गाडीभित्र छु। अन्त यहाँ यस्तो छ, बाटो बनाउँदैछ यहाँको चाहिँ, तर एकदम खराब छ। 25मा थालेको 26मा चाहिँ सक्छ होला इन्साल्लाह, 26मा बनाइसक्छ। अनि बाहिर पनि टक्क सनसेट हुने बेला भएको छ, मौसम दामी छ, एकदम बवाल छ, घुम्ने लायकको छ। यहाँ चाहिँ छ अम्ब्रेला बिच, यो देखिँदै गरेको चाहिँ अम्ब्रेला बिच हो है। यो अम्ब्रेला बिचको भ्लग चाहिँ झलक दाईसँग मैले पहिला बनाइसकेको छु, इफ हेर्नु भएको छैन भने check it out, link in the descriptions. अनि अब त्यही हो, अब भेरी सुन अब दामी दामी कन्टेन्टहरू लिएर आउने नै छु भन्दै अब 2026मा चाहिँ च्यानल मोनिटाइज गर्नुपर्छ होला यार। यो खाडीको कमाइले मात्र भएन, युट्युबबाट पनि डलर अब लाजिम झार्नुपर्ने हुन्छ हामीले। यहाँ चाहिँ यस्तो छ माहौल, है। अम्ब्रेला बिच दामी छ यो बिच चाहिँ, फुजैराभरिकै सबैभन्दा क्लिन बिच हो यो चाहिँ, मलाई लागेको पर्सनल है। अनि विदेशको एउटा सिस्टम भनेको चाहिँ लाइटको भरमा काम हुन्छ क्या, ट्राफिक लाइटको भरमा, जुन हाम्रो देशमा हुँदैन। अब रुल्स र रेगुलेसन चाहिँ यहाँनिर एकदमै फलो गर्छ, यो धनी त्यो गरिब भन्ने नै छैन। रुल्स र रेगुलेसनलाई लिएर चाहिँ जसले पनि एकदम एकदम सिस्टम। अब बाटोमा हाम्रोतिर त पुलिसहरू बसेर हुन्छ, यहाँ चाहिँ बाटोमा त्यसरी बस्नु नि पर्दैन, जस्ट लाइटको भरमा सबै काम हुन्छ होइन। अनि म बसेको चाहिँ अलिकति गाउँ गाउँ छ, म अलिकति सिटीमा आउनुको लागि चाहिँ यस्तो अलिक ठुलो ठुलो बिल्डिङ विदेशमै आएको हो कि क्या हो जस्तो देखिनुको लागि चाहिँ गाडी चढेर आउनुपर्छ साथीहरू है। यो चाहिँ फुजैराको ट्याक्सी हो, ट्रान्सपोर्ट हो। यस्तै छ जिन्दगी, परदेशी जिन्दगी गाह्रो हुने रहेछ, आएपछि थाहा भयो, भोगेपछि थाहा भयो भन्दै अब चाहिँ अब यो भ्लगको अन्त्य गर्नुपर्छ होला। होप तपाईँहरूले कता न कता म बोलेको इन्जोय गर्नुभयो होला। एक्सप्लोर त मैले त्यस्तो केही नै गरेको छैन। Hope you guys enjoyed. मलाई धेरै टाइम पछाडि देख्नुभयो होला मेरो च्यानलमा, पासवर्ड बिर्सेको चाहिँ होइन, जस्ट भ्लग बनाउने टाइम पाइरहेको छैन। अनि ठिक छ, अब बिस्तारै म कन्टिन्यू गर्छु। भेरी सुन गोप्रो पनि किन्छु भनेर सोचिरहेको छु, हेरौँ अब पैसा पैसा हो सबै कुरा।
भन्दै अब यो भ्लगबाट चाहिँ बिदा लिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Let's make 4K family very soon. 4K भयो भने चाहिँ लगभग गोप्रो हाल्छु म। 4K subscriber पुग्नु बित्तिकै गोप्रो किन्छु। ल, that's a challenge है। तपाईँहरूले 4K subscriber पुऱ्याउनुहोस्, छोरोले गोप्रो किनेर दामी खालको कन्टेन्ट समुद्रतिर गएर बबाल हान्छ। So let's go for 4K भन्दै take care everyone, let's go. Thank you for watching. I love you all. Peace. Jay Nepal.